हेलो गाइज, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी, तपाईहरुको दोमोदाची। आज हामी लेसन 46 को भोकाबुलरी पढ्न गइरहेका छौँ। सुरु गरौँ है त। सुरुमा रहेको छ याकी मास। याकी मास भनेको के हो? पोल्नु, सेक्नु अथवा ग्रिल गर्नुलाई के भन्छ? याकी मास भनेर भन्छ हैन। अब हाम्रो साथीलाई घाउ भएको थियो भन्ने थाहा थियो हामीलाई हैन, उसलाई पोलेको थियो अथवा उसलाई सेकेको थियो भन्ने थाहा थियो हामीलाई। अनि ए साथी कहाँ पोल्यो भनेर भनेको हैन, उसले प्यान्ट खुलाएर यहाँ के भनेर देखाइदियो। त्यही भएर याकी मास भनेको के हो? पोल्नु, सेक्नु अथवा ग्रिल गर्नु। त्यसै गरी 2 नम्बरमा छ वातासी मास। वातासी मास भनेको के हो? सुम्पिनु, दिनु अथवा हस्तान्तरण गर्नुलाई के भन्छ? वातासी मास भनेर भन्छ हैन। वातासी भनेको के हो? वातासी भनेको म, मास भनेको मासिनु। म चाहिँ मासिएँ, म चाहिँ बिग्रेँ। के गरेर बिग्रेँ भन्दा हस्ते गरेर होइन नि, फेरि हस्तान्तरण गरेर होइन, मैले आफ्नो सामान अरूलाई सुम्पेर म बिग्रिएँ। त्यही भएर वातासी मास भनेको के हो? सुम्पिनु, दिनु अथवा हस्तान्तरण गर्नु। त्यसै गरी 3 नम्बरमा छ खाइरेते किमास भनेको के हो? फर्केर आउनुलाई के भन्छ? खाइरेते किमास भनेर भन्छ। म चाहिँ खाएर आउँछु भनेर सम्झिने कि, त्यही भएर खाइरेते किमास भनेको फर्केर आउनु। त्यसै गरी 4 नम्बरमा छ देमास भनेको के हो? निस्किनु, प्रस्थान गर्नु अथवा छुट्नुलाई के भन्छ? देमास भनेर भन्छ हैन। अब पहिला एक बक्सिङ दिने अनि बाहिर निस्किने हैन, त्यही भएर देमास भनेको के हो? निस्किनु, प्रस्थान गर्नु अथवा छुट्नु। जस्तै बासुगा देमास भनेको के हो? बस छुट्नुलाई के भन्छ? बासुगा देमास भनेर भन्छ। त्यसै गरी 5 नम्बरमा छ रुसु भनेको के हो? घरमा कोही नहुनुलाई के भन्छ? रुसु भनेर भन्छ हैन। अब हामीले कोही छ कि छैन भनेर हामीले एकचोटि चेक गर्नको लागि के भन्छ? एकचोटि यो रुजु गर्नु त भनेर भन्छ नि हैन, करेक्ट छ कि छैन एकचोटि हेर भनेर भन्दा के भन्छ? रुजु गर्ने भनेर भन्छ त्यो चिजलाई हैन। हो, त्यहीबाट सब बनेको रुसु भनेको के हो? चेक गरेको घरमा कोही पनि छैन, त्यही भएर रुसु भनेको के हो? घरमा कोही नहुनु। त्यसै गरी 6 नम्बरमा छ ताकु हाई बिन भनेको के हो? डेलिभरी सर्भिसलाई के भन्छ? ताकु हाई बिन भनेर भन्छ हैन। ताकु भनेको के हो? ताकु भनेको ट्याक्सी, हाई भनेको हालेर, बी भनेको बिजनेस गरेर के हैन। हो, ट्याक्सीमा हालेर बिजनेस गर्ने चिजलाई के भन्छ? डेलिभरी सर्भिस भनेर भन्छ। त्यही भएर ताकु हाई बिन भनेको के हो? Delivery service. त्यसै गरी 7 नम्बरमा छ गेई इन भनेको के हो? कारणलाई के भन्छ? गेई इन भनेर भन्छ हैन। अब गेई भनेको के हो? गेई भनेको ज्ञान हैन, इन भनेको भित्र पस्नु हैन। ज्ञान चाहिँ किन भित्र पसेन त, के कारणले भित्र पसेन भनेर सम्झिने, त्यही भएर गेई इन भनेको के हो? कारण। त्यसै गरी 8 नम्बरमा छ च्यु स्यो भनेको के हो? इन्जेक्सन अथवा सुईलाई के भन्छ? च्यु स्यो भनेर भन्छ हैन। अब च्यु भनेको के हो? चुचो हैन, स्यो भनेको सियो भइहाल्यो हैन। हो, चुचो सियोलाई के भन्छ? इन्जेक्सन भन्छ अथवा सुई भन्छ। त्यसै गरी 9 नम्बरमा छ सेकु योकु भनेको के हो? भोकलाई के भन्छ? सेकु योकु भनेर भन्छ हैन। उनीहरूले चाहिँ के भन्छन्? सेकेर खाउँ न भनेर भन्छन् हैन। अनि मैले के भने सेकु यो कुरो मलाई मन परेन किनकि मलाई भोक लागिसक्यो भनेर भन्ने, त्यही भएर सेकु योकु भनेको के हो? भोक। त्यसै गरी 10 नम्बरमा छ पानफुरेतो भनेको के हो? पम्पलेटलाई के भन्छ? पानफुरेतो भनेर भन्छ हैन। यो पम्पलेट भनेको चाहिँ के हो थाहा होला नि तपाईँलाई हैन, जिन्दाबाद मुर्दाबाद भनेर अनेक चिज लेखेको हुन्छ नि हैन, हातमा समातेर हिँड्छ नि हैन, जुलुसमा हिँड्दा क्या हो, त्यसलाई भन्छ पम्पलेट है। त्यही भएर पानफुरेतो भनेको के हो? पम्पलेट। त्यसै गरी 11 नम्बरमा छ सुतेरो भनेको के हो? स्टेरियो हैन। यो स्टेरियो भनेको चाहिँ के हो भने छ नि, दुई वा दुईभन्दा स्पिकर जोडेर जब म्युजिक बजाउँछ नि हैन, हो त्यसलाई भन्छ स्टेरियो है। 12 नम्बरमा छ कोचिरा। कोचिरा भनेको के हो? मेरोतर्फ अथवा मेरो ठाउँलाई के भन्छ? कोचिरा भनेर भन्छ हैन। अब यसलाई कसरी सम्झिने? कोतिर, कोतिर भनेर भन्ने हैन, अनि हामीले मतिर के मेरोतर्फ भनेर भन्ने, त्यही भएर कोचिरा भनेको के हो? मेरोतर्फ अथवा मेरो ठाउँ। त्यसै गरी 13 नम्बरमा हेरेको छ नो मावारी भनेको के हो? को वरिपरिलाई के भन्छ? नो मावारी भनेर भन्छ हैन। अब नो भनेको चाहिँ के हो? को भइहाल्यो हैन, मावारी भनेको वरिपरि हैन। अब हामीले चाहिँ घरको वरिपरि भन्नु पर्यो भने उची नो मावारी भनेको के हो? घरको वरिपरि। त्यसै गरी 14 नम्बरमा छ च्याउदो भनेको के हो? ठ्याक्कैलाई के भन्छ? च्याउदो भनेर भन्छ हैन। त्यसै गरी 15 नम्बरमा छ तात्ताइमा भनेको के हो? भर्खरैलाई के भन्छ? तात्ताइमा भनेर भन्छ हैन। अब यहाँ के आयो हेर्नुहोस् त, इमा आयो नि त हैन। इमा भनेको के हो? नाउ होइन त हैन। हो, नाउ भन्ने बित्तिकै भर्खरै भएन त, त्यही भएर तात्ताइमा भनेको भर्खरै। त्यसै गरी 16 नम्बरमा हेरेको छ इमा यी देस्यौका भनेको अहिले समय छ भन्नलाई के भन्नु पर्दो रहेछ? इमा यी देस्यौका भनेर भन्नु पर्दो रहेछ हैन। इमा भनेको अहिले, यी भनेको समय, देस्यौका भनेको छ भनेर क्वेसन गरेको, त्यही भएर इमा यी देस्यौका भनेको के हो? अहिले समय छ भनेर क्वेसन गरेको। त्यसै गरी 17 नम्बरमा छ गासु सेबिसु सेन्ता भनेको के हो? ग्यास सर्भिस सेन्टर भनेर भन्न खोजेको है। त्यही भएर गासु सेबिसु भनेको के हो? Gas service centre. त्यसै गरी 18 नम्बरमा छ गासु रेन्जी भनेको के हो? ग्यास चुलोलाई के भन्छ? गासु रेन्जी भनेर भन्छ। त्यसै गरी 19 नम्बरमा छ गुआई। गुआई भनेको के हो? अवस्था अथवा हालतलाई के भन्छ? गुआई भनेर भन्छ हैन। अब आफूलाई कस्तो यहाँ गुआइसक्यो, मेरो हालत खराब भइसक्यो भनेर सम्झिने, त्यही भएर गुआई भनेको के हो? अवस्था अथवा हालत। त्यसै गरी 20 नम्बरमा छ दोचिरा सामा देस्यौका भनेको को बोल्दै हुनुहुन्छ भनेर भन्नको लागि के को प्रयोग हुन्छ? दोचिरा सामा देस्यौका भनेर भन्नु पर्दो रहेछ। त्यसै गरी 21 नम्बरमा छ मुखाइ मास भनेको के हो? तर्फ जानु अथवा अगाडि बढ्नुलाई के भन्छ? मुखाइ मास भनेर भन्छ हैन। अब यसलाई कसरी सम्झिने नि? मु भनेको के? मु भनेको मोही हैन, खाइ भनेको खानु हैन। एउटा केटीले मलाई मुही खान बोलाएकी छे, त्यही भएर म त्योतर्फ जाँदैछु हैन, म अगाडि बढ्दैछु भनेर सम्झिने, त्यही भएर मुखाइ मास भनेको के हो? तर्फ जानु अथवा अगाडि बढ्नु। त्यसै गरी 22 नम्बरमा छ ओमातासे सिमासिता भनेको के हो? कुर्नु भएकोमा धेरै धेरै धन्यवादलाई के भन्नु पर्दो रहेछ? ओमातासे सिमासिता भनेर भन्नु पर्दो रहेछ।
त्यसै गरी 23 नम्बरमा छ चिसिकी भनेको ज्ञानलाई के भन्छ? चिसिकी भनेर भन्छ होइन। अब मेस्सीलाई रोनाल्डोले के भन्छ? मेस्सी मलाई चिसिक्क ज्ञान देऊ न, अलिकति ज्ञान देऊ न भनेर भन्छ। त्यही भएर चिसिकी भनेको ज्ञान। त्यसै गरी 24 नम्बरमा छ हौको भनेको खजाना अथवा भण्डारलाई के भन्छ? हौको भनेर भन्छ होइन। हौ को छ हो भण्डारमा, खजानामा को छ, मुसाले खाएर सकाउला नि भनेर सम्झिने। त्यही भएर हौको भनेको खजाना अथवा भण्डार। त्यसै गरी 25 नम्बरमा छ तेनी हाइरिमास भनेको हात पार्नु अथवा प्राप्त गर्न के भन्छ? तेनी हाइरिमास भन्छ होइन। ते भनेको के हो? ते भनेको हात होइन, नि भनेको पार्टिकल भइहाल्यो, हाइरिमास भनेको भित्र छिर्नु होइन। अब हात भित्र छिर्नुको मतलब केही न केही चिज हात पार्यो अथवा प्राप्त गर्यो भनेर बुझ्नु। त्यही भएर तेनी हाइरिमास भनेको प्राप्त गर्नु अथवा हात पार्नु। जस्तै जौहौगा तेनी हाइरिमास भनेको जानकारी प्राप्त गर्नुलाई के भन्छ? जौहौगा तेनी हाइरिमास भनेर भन्छ। त्यसै गरी 26 नम्बरमा छ सिसु तेमु भनेको सिस्टम अथवा प्रणालीलाई के भन्छ? सिसु तेमु भनेर भन्छ है। त्यसै गरी 27 नम्बरमा छ तातो एबा भनेको उदाहरणको लागिलाई के भन्छ? तातो एबा भनेर भन्छ होइन। मैले चाहिँ उदाहरणको लागि चिसो पानीमा हात हालेँ भनेर भन्ठानेको होइन, तर के भएछ? तातो पानीमा हात परेछ। त्यही भएर तातो एबा भनेर म उफ्रिएँ। त्यही भएर तातो एबा भनेको उदाहरणको लागि। त्यसै गरी 28 नम्बरमा छ कि वादो भनेको किबोर्डलाई के भन्छ? कि वादो भनेर भन्छ है। त्यसै गरी 29 नम्बरमा छ इचिबुन भनेको एक अंश अथवा एक भागलाई के भन्छ? इचिबुन भनेर भन्छ। इची भनेको एक भइहाल्यो, बुन भनेको अंश अथवा भाग। त्यसै गरी 30 नम्बरमा छ न्यु रोकु सिमास भनेको इनपुट गर्नुलाई के भन्छ? न्यु रोकु सिमास भनेर भन्छ है। त्यसै गरी 31 नम्बरमा छ बेउ, बेउ भनेको के हो? सेकेन्डलाई के भन्छ? बेउ भनेर भन्छ होइन। अब के हो भने सेकेन्ड सेकेन्डमै ब्याउने भनेर सम्झिनु कि, त्यही भएर बेउ भनेको सेकेन्ड। त्यसै गरी 32 नम्बरमा छ दे मास, दे मास भनेको प्रकाशित हुनु अथवा निस्किनुलाई के भन्छ? दे मास भनेर भन्छ होइन। पहिला एक बक्सिङ दिने अनि बाहिर निस्किने भनेर सम्झिने कि होइन। त्यही भएर दे मास भनेको निस्किनु अथवा प्रकाशित हुनु। जस्तै होन गा देमास भनेको पुस्तक प्रकाशित हुनु अथवा पुस्तक निस्किनुलाई के भन्छ? होन गा देमास भनेर भन्छ। सो गाइज, आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्से च्यानलसँग रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। ज्यामदासित।